हेर्दै हेर्दा म पढेको स्कुल यो भयो है। यही हो आज खाजा है मकै। अर्को त भेट्दैन यहाँ त कत। बिहान बिहान चिया पाक्दैछ यहाँ है। अहिले तातो पानी तताउँदैछु। म चाहिँ अहिले चिया पसल मुख धोएर भएपछि दाँत माझ्दै थिएँ, अनि आएर चाहिँ चिया पसल्न लाग्छु कि। त्यसो यहाँ आज पूजा पनि गर्नुपर्ने छ मम्मीले। यस्तो छ पारा है, यस्तो छ बिहान बिहानको पारा। हेलो नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत। आज नयाँ सुन्नु, आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 6 बजे 45 मिनट बज्छ, 7 बजे भन्दा पनि भयो, केही छैन। यो चरा क्या यहाँ त आउँदै धान खाँदै जाँदै रहेछ क्या। म आएर बसिरहेको छु। म चाहिँ अहिले गाउँ हिँडिरहेको छु अहिले मजाले। धेरै पछि अस्ति अस्ति साधन भएको थियो भने अहिले चाहिँ हिँडेर जानु लाग्छ। हातमा आँसी नाम्लो लिएर हिँडिरहेको छु। अब घाँस सास काट्ने गर्ने, अनि त्यसपछि फर्किने कुरो भइरहेछ क्या। एक्लै छ आज, कोही पनि छैन। हिँड्न त गाह्रो होला जस्तो छ। लगभग बल्ल 25% कम्प्लिट भएछ, अझै लाग्छ 1 घन्टा। धेरै पछि हिँडेको गाह्रो हुन्छ नि त, त्यही भएर। वरिपरिको माहौल यस्तो छ है, बादल लाग्छ, घाम चर्को चर्को लाग्छ, यस्तो छ है। अब चाहिँ सिधै म माथि गएर भेट्ने छु। अब यस्तो छ पारा है। बरु म कस्तो देख्छु, एन्टीलाई परिरहेको छ कि कस्तो देखिरहेको छु म बरु। मैले अस्ति अस्ति देखाएको थिएँ नि, यहाँ त पुरै हरियाली छ, धान पाक्दैछ भनेर पनि देखाएको थिएँ नि। अहिले केही पनि छैन, यो पुरै खाली छ है, पुरै खाली, अलिअलि कुहियो छ, केही छैन पारीतिर, नत्र सबै खाली। म चाहिँ आइपुगेँ अहिले, भन्दै थियौँ है, बेला थियौँ, आइपुगेको छु। यहाँ कन्स्ट्रक्सन हुँदैछ होला, त्यसको हेर्छु आउँछु, अनि त्यसपछि अनि फेरि जान्छु आफ्नो कामतिर। यति चाहिँ माहौलले कन्स्ट्रक्सन हुन लाग्यो यहाँ कि यो वाले। फाइनली जहाँ आउने भनेको त्यहीँ आइपुगेँ बल्ल। अहिले दिउँसोको कति बज्यो भन्दाखेरि 12 बज्यो, बिहान केही छ तर 12 बज्नु लाग्छ क्या। यसो भएर यहीँ घाँस सास काट्दैछन् अरू मेरो भागमा चाहिँ जुत्ताहरू छोड्दैछन् सर्लक्कै। नि 1.5 घन्टादेखि 2 घन्टा लाउँछ मलाई बसी बसी काट्दाखेरि। यस्तो छ पारा। अनि बुताको अलिअलि आयो उतापट्टि गएको बेला काट्ने, अनि त्यसपछि चाहिँ अनि घर जाने। पानीको बोतल नलिकन आएको छु क्या फेरि मैले, काट्न त खासै बेर त लाग्दैन, भए पनि सजिलो हुन्छ नि त। वरिपरिको माहौल यस्तो छ है पुरै। यहाँ एक काउली बन्दैछ नि, यो बरकाउली, त्यताको काउली हो नि हो। मजा आउँछ यहाँ, रमाइलो शान्त, कहीँ नि बोलेको सुन्दिनँ, कहीँ नि आफ्नै आवाज आफैतिर गुन्जिन्छ क्या यो एरियामा। यस्तो चाहिँ पारा अहिले। अनि काम सक्छु अनि बल्ल भेट्ने छु। नल काट्दा काट्दा हात काट्यो कि आज, यो कहिले नहुने काम चाहिँ आज भयो कि यस्तो भयो। यो हातमा कोप्छ नि, डेन्जर कोप्छ, अब टेप पनि लगाइन, हिजो त टेप लाएर काम गरेको थिएँ। यस्तो छ, अझ यता छ, यता भाग अझै डक्कै छ। ए अहिले 12 बजे 15 मिनट गइरहेको छ, अझै पनि काट्दैछु कि म, लाग्छ अझै यता आधी घन्टा यता आधी घन्टा, ठ्याक्कै बनाउँछ यता र उता बिचमा छुट्टाएर काट्दैछु है। यता आधी घन्टा यता आधी घन्टा लाग्छ होला ठ्याक्कै। अब यसले चाहिँ आउँदाखेरि अलिक ढिलो लाग्छ कि अझै। यस्तो छ पारा। अब पानी नलिकन आएको, पानी खानु तल पुग्नुपर्छ क्या, साह्रै झ्याउ लाग्छ। अहिले यति काटेर अनि पानी खान जान्छु, अनि एकछिन ढिला बस्छु, अनि यो गर्छु भनिरहेको छु र हेरौँ अब के कस्तो हुन्छ। अब फाइनली बल्ल तल्ल भ्याइयो अहिले। यता नि यस्तो यता नि यस्तो सर्लक्कै ठ्याक्कै 2 घन्टा लाग्यो एकजनालाई, दुईजना आएको 1 घन्टा लाग्थ्यो, एकजनालाई ठ्याक्कै 2 घन्टा लाग्यो ठ्याक्कै। चाहिँ अलिअलि बेलुका आउँछु यता उताको, अनि त्यसपछि थोरै नल हाल्छु हाल्छु अनि जान्छु। आँसी ल्याएको छैन, आँसी तल गएर माग्नुपर्छ। यस्तो भयो हात्ती खत्तम भएछ, यस्तो भएछ, यो पुरै कालो भएछ। म तल गएर धुन्छु हाल्छु, पानी खान्छु, अनि त्यसपछि आँसीमा ल्याएर अनि बेलुका हाते पानी आउला जस्तो भएछ। वरिपरिको मौसम हेर्दा यस्तो छ कि।
अब ताप पस्छु। अब कति राम्रो फुल क्या है, सानो राम्रो फुल छ। अहिले म चाहिँ पानी खाएर आइरहेको छु। धारा मान्छेहरू छन् र त्यति भिडियो गर्ने, अहिले पानी खाएर आइरहेको छु म। यो मेरो पुरानो घर। अब फाइनल्ली नल काटेर सकेर घाँस पनि झारिसकेँ। अहिले चाहिँ यहाँ ढिलोतिर जान्छु भनेर आइरहेको छु। म पहिला पहिला मर्निङ वाक जान्थेँ नि त, मर्निङ वाक गरेर बस्ने कहाँ गएर हिँड्छु भनेर आइरहेको छु क्या। अहिले धेरै नआएको, त्यहाँ काम सक्यो अरे। अहिले दिउँसोको 3 बजेर आएको छ क्या, 3 बजी होला सायद, घर लाग्छ छैन, क्यामेरा मोबाइलमा हेर्न बाँकी छ। 3 बजी होला सायद भन्ने जस्तो लाग्छ। वरिपरिको माहौल यस्तो छ कि ठ्याक्कै 3 बज्नु 15 मिनट बाँकी छ, 10-12 मिनट यहाँ बस्छु अझ, अनि 3 बजी ट्याक्कै निस्किनु पर्ला भारी बोकेरै। यस्तो छ माहौलले, भोक लाग्दै लाग्छ। घर त 10:30 बजे निस्केको, यहाँ आउँदाखेरि 10:30 वा 10:45 भएको थियो होला त्यति बेला निस्केको। अहिले चाहिँ यहाँ आइपुग्दाखेरि कति बज्यो भन्दाखेरि 12 बज्नु 10-12 मिनट बाँकी थियो। अहिले चाहिँ यहाँ छु। म पढेको स्कुल यो भयो है। अहिले धेरै चेन्ज भएछ नि त, फेन्सिङ सेन्सिङ भएछ अझ। हजुर, सन्ध्या आएर एक्सर्साइज गर्ने ठाउँ यहाँ हो। यस्तो हो वरिपरिको भ्यू देखाउने यहाँ हो है। पुरै माहौल यस्तो छ है। यतापट्टि पानी आउला जस्तो छ, यतापट्टि खै बादल कहाँ छ भन्ने जस्तो भइरहेछ क्या। एकछिन रेस्ट गर्छु अझ, अनि त्यसपछि फेरि भेट्नु पर्ला। अरू बेला फोन लाउन नलाउला, यहाँ आएको बेलामा त पक्कै फोन लाग्छ होला क्या। यहाँ एनसिएलको टावर छ पछाडि, यता चाहिँ एनडिसीको टावर छ कि। यस्तो छ पारा, फोन लगायो नि नलायो नि यहाँ आएपछि त स्योर फोन लाग्छ क्या, टावरको नजिक छु नि त, त्यही भएर अन्त फोन लगायो नि नलायो नि यहाँ चाहिँ पक्कै लाग्छ। अब चाहिँ घर लाग्छु होला सायद अब म। ए यो स्कुल हो म पढेको, लगभग 5 वर्ष पढेको स्कुल हो म। 5 वर्ष 6 वर्ष पढेको स्कुल हो। 5 कक्षादेखि पढेको मान्छे 10 कक्षा पास भएर निस्केको मान्छे 6 वर्ष पढेको स्कुल यही हो। धेरै भयो गएको छैन, अहिले त बन्द भइसक्यो। आज शुक्रबार, त्यही भएर चाहिँ अर्को दिन आउँदाखेरि पसौँले हेरौँला भन्ठाने चाहिँ क्या, मिसो मिल्छ क्या छ। अब त्यसपछि अब घर लाग्छ, अब घर लाग्छु, घर गएर खाजा के छ झ्याम्म खानु पर्यो होला जस्तो भएको छ। आज भोक लाग्छ, भारी बोकेर जान्छु। अब त्यो घर जान्छु नि, घर गएपछि बल्ल क्यामेरा उठाउँछु, कहीँ नफस्किन जान्छु। लास्टै थके लाग्छ। यो हिजोको थकाइ छँदैछ, हिजो त यहाँलाई भिडियो हेर्नुभयो होला। आज चाहिँ माथि आएको छु, लगभग 2 घन्टा लाग्छ घर काट्न, अनि घाँस खास आधा आधा ठ्याक्क 3 बज्ने, 3 बज्यो क्या सबै काम भ्याउँदा आउँदा। त्यही भएर चाहिँ अब भारी बोकेर जान्छ। भारी यही नल यतापट्टि बेल्लो छ है। अब यो बेल्लो र नल लिएर अनि घर जान्छु अब सिधै। यही काटेको त्यहाँ चाहिँ बाघले हगेछ क्या, अनि देखाउँछु। कहाँ थियौँ भन्दाखेरि यहीँ। यही हो आज खाजा है, मकै कालो चिया र यस्तो छ पाराले। आएर मकै मम्मीलाई मकै भुट्न लगाएर अनि मकै खाँदैछ क्या। ए अहिलेको मकै त मिठो हुन्छ नि त, रसिलो हुन्छ, त्यही भएर पुरानो मकै हो, त्यति फुलको त छैन क्या, पकाउनु होइन, मकै र भत्ता छ क्या। ए भत्ता अनि मकै हो क्या, मिठो हुन्छ, मजाले खाइसक्छ अनि भेट्नेछु। अब जुत्ता खोज्न आएको, जुत्ता किचन सुज खोज्न आएको, कहाँ छ बरु, यहाँ रहन्छ त, भित्र हुनुपर्ने हो के अरे, अब झिक्नै मिल्दैन। पहिला यसलाई हटाउनु पऱ्यो। यहाँ छ कि जस्तो छ यहाँ। मम्मी यहाँ त छैन त। धोइदिनु भएको थियो। यसको बारे फेरि लाग्यो। एउटा यो हो, अर्को चाहिँ जुत्तै जुत्ता छन्, कुन हो कुन हो।
हुन्न, यता त हेर्नु पऱ्यो। यो त पनि मम्मीको पनि भेटियो। अनि तपाईँको भेटियो बरु। हाँ होइन कि तङ्लेङ तङ्लेङ अनि अर्को त भेट्दैन मेरो त। कता कता गर्छन्, यही भयो नि हुन्छ नि। अचम्म लाउँदो रहेछ, खुट्टा पात उचालेर जस्तो हुँदो रहेछ यो त। चाहिँ मसला पहिले हो, के हाल्नु भन्ने अहिले?
के अरे के?
झिम्मु ज्वाइँ त भन त।
ए खुर्सानी चिरेर हाल्छु भनेको त।
हे बिर्सिनु भयो। यही आजको खाना दाल र झुलपानी अनि भातमा चाहिँ तिउ चलिरहेको छु। यस्तो छ पारा आजको। पहिला खाना खान्छु अनि भेट्नेछु। यो भिडियो यहाँ चाहिँ हेरिदिनु भने thank you for watching this video र लाइक सब्सक्राइब गर्नु नबिर्स्नुहोस्। आज बिहान 6 बजीदेखि बेलुका 7 बजीसम्मको भिडियो चाहिँ यति नै हो। तपाईँहरूले हेरेर जजमेन्ट गरेर अनि कस्तो छ के छ कमेन्ट गरिदिनुहोस् र आजको भिडियो चाहिँ यहीँ इन्ड हुन्छ। Thank you for watching this video.